गृहमन्त्री रवि लामिछानेले फेसबुकबाटै प्रहरीहरूलाई दिएको निर्देशनको विषयलाई लिएर यतिबेला सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। गृहमन्त्री रवि लामिछानेले दिएको निर्देशन राम्रो भए पनि सस्तो लोकप्रियताका लागि लामिछाने अग्रसर भएको भन्दै उनको आलोचना भएको हो। गृहमन्त्रीले फेसबुकबाट निर्देशन दिने भन्दा पनि आन्तरिक सर्कुलर गरेर परिपत्र गर्नुपर्ने आलोचकहरूको भनाइ छ। गृहमन्त्रीले फेसबुकबाट दिएको निर्देशनलाई लिएर आलोचकहरूले उनको खेदो खनेको देखिए पनि गृहमन्त्रीको निर्देशन भने ओजपूर्ण देखिन्छ। कानुन अनुसारका काम गर्न पनि माथिको आदेश कुरेर बस्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने गरी रवि लामिछानेले प्रहरीलाई निर्देशन दिएका छन्। उनले फेसबुक मार्फत देशभरका प्रहरीलाई दिएको निर्देशनमा राम्रो काम गरेर देखाउन भनिएको छ। गृहमन्त्रीले नै सलाम गर्नुपर्ने गरी काम गर्न उनले प्रहरीलाई निर्देशन दिँदै फेसबुकमा लेखेका छन्, देशभरका सम्पूर्ण राष्ट्रसेवक प्रहरीहरूलाई मेरो अपिल, देशको कुनै पनि भागमा कुनै पनि व्यक्ति वा समूहले गैरकानुनी काम गरेको छ, गैरकानुनी धन्दा चलाएको छ, कर छली गरेको छ, गुण्डागर्दी, धाक धम्की, तस्करी लगायतका अपराध गरेको छ भने त्यसलाई कारबाही गर्न मेरो वा कसैको आदेश कुर्नु पर्दैन। ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। तपाईले मलाई होइन, मैले तपाईलाई सलाम गर्ने गरी काम गर्नुहोस्। मेरो शुभकामना छ। जय नेपाल, पार्टीवाला होइन देशवाला। गृहमन्त्री लामिछानेको यो स्टाटस आए लगत्तै सयौंले कमेन्ट गरेका छन्। फेसबुकमा यसअघि रवि लामिछानेले लेख्ने गरेको स्टाटसमा आएका कमेन्टहरूमा आलोचनाका शब्द खासै देखिँदैनथे, तर गृहमन्त्री भएपछि उनले फेसबुकबाटै प्रहरीलाई दिएको यो निर्देशनवाला स्टाटसमा भने धेरैले आलोचना र व्यङ्ग्य गरेका छन्। गृहमन्त्री रवि लामिछानेको फेसबुक स्टाटसमा निर केसीले लेखेका छन्, स्टाटस होइन काम चाहियो है रवि दाई, आशा निराशा नबनोस्। यस्तै गायक बद्री पङ्गेनीले सहकारीले आफ्नो पैसा खाइदिएको गुनासो गर्दै लेखेका छन्, माननीय गृहमन्त्रीज्यू, मैले यो देशको ऐन कानुन देखाउन नपाउँदै खुसी सहकारीको सञ्चालक मेरो पैसा खाएर भागे, खकारमा रगत आउन्जेल गीत गाएर सगालेको पैसा हो। यस्तै एसराज शर्माले लेखेका छन्, विधि र प्रक्रिया भन्ने जिनिस पनि छ होला नि प्रभु। यस्तै कपिल गेवाली लेख्छन्, शुभकामना छ। थमेस पुन एडीले लेखेका छन्, सन्देश राम्रो छ, यो बारे व्यवहारमा लागू भए झन राम्रो, किनभने यो देशमा कसलाई बचाउने कसलाई हतकडी लगाउने भन्ने कुरा पहिले त आफ्नो ठाउँका ठुला नेतालाई सोधपुछ गर्छन् सुरक्षा निकायले, तर कानुनी हिसाबले अब सबैलाई गल्ती अनुसारको सजाय दिने आदेश राम्रो गृहमन्त्रीज्यू। यस्तै लक्ष्मण गौतम लेख्छन्, गृहमन्त्रीले प्रहरीका लागि स्टाटस लेख्ने दिन आए, सहकारी ठगी गर्नेलाई कहिले समाउने। यस्तै खेम केसीले लेखेका छन्, झटारो कडा आयो गृहमन्त्रीज्यू, धन्यवाद, यतिको आदेश दिनुभएकोमा प्रहरी सङ्गठनको मनोबल उच्च हुने भयो, अब सलाम छ। यस्तै उदय पौडेल केसी लेख्छन्, तपाईलाई सहकारी ठगी आरोप लगाउनेलाई प्रमाणित गरी जेल कोचिहाल्नु पर्यो सबैभन्दा पहिले त, त्यसपछि अरू हुन्छ। यस्तै हिरा अधिकारी लेख्छन्, सहकारीका ठगलाई समात्ने भन्नुस् माननीयज्यू, फेसबुकमा लेखेर लाइक कमाएर देश बन्छ, आजसम्म तपाईले देशलाई दिएको योगदान यही स्टाटस हो, मन्त्रालयमा फोटो हो, यस्ता झ्यास कुरा गरेर नेपालीलाई भ्रममा नपार्नुहोस्, जिबिराई खोजेर आफूमाथि लागेको आरोपको जवाफ दिनुहोस्, नभए भेडाको झुन्डमा भाङ्ग्रे राजनीति बन्द गर्नुहोस् निरीह मन्त्रीज्यू। यसैगरी सङ्गम थापा लेख्छन्, यो फेसोमा लेखेर होइन परिपत्र पठाउनुहोस् हेडक्वार्टरदेखि इलाकासम्मलाई। यस्तै चित्र केसीले हाहा भनेर लेखेका छन्। सुदीप सापकोटा चन्द्रमणि लेख्छन्, दिन दुई गुणा रात चौगुणाको हिसाबले रचनात्मक काम गर्दै जानुहोस्, शुभकामना। तेजराज पनेरू लेख्छन्, सहकारी ठगलाई कहिले कारबाही हुन्छ?
प्रधानमन्त्री सहित गृह मन्त्रालयको चाहिँ जिम्मेवारी सम्हाल्नु भएको छ, यहाँको पहिलो प्राथमिकता के हुन्छ?
सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ त्यो भूमिकामा हामी सबैभन्दा बढी काम गर्न चाहन्छौँ र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन् त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ।
यहाँले यो गृह मन्त्रालयले किन रोज्नु भयो होइन? यहाँको नागरिकताको विवादको कुराहरू पनि आइरहेछ, किन यही मन्त्रालय रोज्नु भयो?
मैले यस अगाडि सञ्चारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलिक बढी नागरिकको गुनासो भएको, अलिक बढी नागरिकले चाहिँ यहाँ सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो। त्यसमा केही योगदान दिन सकिन्छ। आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइमा परेको।
यहाँकै अब अलिकति विवादको कुराहरू पनि थोरै अलिकति
तपाईँको विवादको कुरा छ, एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरिरहेको छ यसै अघिदेखि नै, र पासपोर्ट विषयमा पनि मुद्दा पनि परेको छ।
हजुर, हो, हो, हजुर, हो।
यस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन तपाईँ आउँदाखेरि?
स्वतन्त्र रूपमा म, ऊ, यो, ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
कुनै पनि बाहरूसँग हुन्न भन्नुभएको थियो।
अहिलेको सरकारको केही
अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, काम गर्न कतिको असहज होला? तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ, तपाईँ कतिको विश्वस्त हुन्छ आफू?
हजुर, हो, त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रो उम्मेदवारहरू थिए, तर हाम्रो उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यस कारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ, त्यसमा एकदम म निर्धक्क छु।
जस्तो स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गरे के भनेर के भन्नु?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यस कारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचा पत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही।